भएको छ। चेन बिनबिन, जु लियाङ, कुई युनजिङ, लियो जियाली, लिन जिङमेङ। नाम हामीलाई अलि अप्ठ्यारो, अब चाइनिज नामहरू अलि अप्ठ्यारो छ, प्रोनाउन्सिएसन पनि नमिलेको होला, नाम अप्ठ्यारो, अब भाषा अप्ठ्यारो। अनि प्रारम्भिक रूपमा चाहिँ हामीलाई सूचना आयो कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ, यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि अनि निजको सूचनाको यो ठमेलबाट,
कहाँबाट चाहिँ यो मध्ये कुन चाहिँ हो नाम?
त्यो मैले डिटेल पछि दिन्छु, अनि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको रहेछ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो, के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला,
चेकआउट भएर फर्किने कि अरू अन्य होटल चेन्ज गर्ने?
अन्य होटेल चेन्ज गर्ने। त्यो अवस्थामा चाहिँ हामीले निजहरूलाई चाहिँ पक्राउ गरेका छौँ। र अब हाम्रो मुलुकी फौजदारी संहिता अन्तर्गत ब्याङ्किङ कसुर अन्तर्गतको कारबाहीमा चाहिँ अहिले प्रारम्भिक ब्याङ्कहरूबाट जाहेरीहरू आउने क्रम जारी छ र केही ब्याङ्कहरूको जाहेरी आएको हुनाले त्यो जाहेरीको आधारमा चाहिँ हामीले अहिले सम्मानित उच्च अदालतबाट चाहिँ म्याद लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरका एक्सपर्ट्सहरू, नेपाल राष्ट्र ब्याङ्कका एक्सपर्ट्सहरू लगायत हाम्रा एक्सपर्टहरू पनि सबै मिलेर जोइन्टली चाहिँ यो भित्रको अन्तरङ्ग, यसमा अरू कसको संलग्नता हुनसक्छ, नेपालका कोही मान्छेहरूको संलग्नता छ कि छैन, छ भने कसको छ लगायतका सम्पूर्ण प्रक्रियाहरू एकातर्फ हामी अनुसन्धान गर्छौँ भने अर्कोतर्फ यसरी अर्गनाइज रूपमा आएका मान्छेहरूले यति सजिलै नै ब्याङ्क अब सिस्टमलाई ह्याक गरेर चाहिँ पैसा निकाल्न सक्ने यो के कारणले भयो, यसमा हाम्रो कुनै ल्याप्सेस छ कि ब्याङ्किङ सेक्टरको, अथवा चाहिँ यसलाई चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो पनि हामी एक्सपर्टको राय समेत लिएर हामी त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँछौँ र सम्बन्धित निकायलाई यस सम्बन्धमा पनि जाहेर गर्छौँ, जानकारी गराउँछौँ भन्ने हामीले त्यसको काम सुरुवात गरिसकेका छौँ। यसै प्रसङ्गमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय भइसकेको छ, यसै गरी ब्याङ्कर्स एसोसिएसनसँग पनि हाम्रो समन्वय भइसकेको छ र उहाँका प्रतिनिधिहरू, उहाँका एक्सपर्टहरूले हिजो हामीले प्रारम्भिक अनुसन्धानदेखि नै ब्याङ्किङ सेक्टरका चाहिँ एक्सपर्टहरूलाई चाहिँ टेक्निसियनहरूलाई चाहिँ हामीले हाम्रो अनुसन्धान प्रक्रियामा चाहिँ समावेश गराइसकेका छौँ र यो चाहिँ विशुद्ध टेक्नोलोजीसँग सम्बन्धित कुराहरू भएकोले यसमा आवश्यकता अनुसार फेरि फाइनेन्सियल सेक्टरका एक्सपर्ट पनि चाहियो, फाइनेन्ससँग सम्बन्धित भयो, यी सबै एक्सपर्टहरू लिएर चाहिँ हामी यो अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछौँ।
यिनीहरूले कतिवटा एटिएमबाट यो रकम निकालेको केही जानकारी आएको छ?
त्यो एक्ज्याक्ट अब बरामद भएको सङ्ख्या चाहिँ हामीसँग छ होइन, त्यो मध्ये कतिवटा एटिएम प्रयोग भए, कतिवटा चाहिँ गर्न बाँकी थियो भन्ने कुरा चाहिँ अब सम्बन्धित ब्याङ्कहरूको, अब हामी ब्याङ्कहरूको चाहिँ स्टेटमेन्टहरू चाहिँ लिन्छौँ। त्यो स्टेटमेन्ट लगायत प्रतिवादीको बयानबाट चाहिँ यी कुराहरू चाहिँ हामी थप अनुसन्धान गरेर खुलाउने प्रयास गर्छौँ।
यिनीहरू के प्रयोजनको लागि नेपाल आएथे, कहिलेदेखि नेपालमा थिए, केही जानकारी आएको छ?
यिनीहरूको तिथि ठ्याक्कै डेट चाहिँ म एकछिनमा दिन्छु, तर यिनीहरू दुई दिन अगाडि मात्रै, उनीहरू 3 दिन, आजभन्दा 3 दिन अगाडि मात्रै नेपाल आएको र यीमध्ये चाहिँ तुरुन्तै फर्किने र प्रारम्भिक रूपमा हेर्दाखेरि यिनीहरू यही अपरेसन, यही मिसनको लागि चाहिँ उनीहरू आएको जस्तो देखिन्छ।
अनि यो एटिएमबाट त एकचोटिमा 20,000 भन्दा बढी निकाल्न सकिँदैन, यति ठुलो रकम चाहिँ।
नेपालमा मात्र
होइन, यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धानले देखिन्छ, तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै रहेको छ।
लाखौँमा होला, करोडौँमा नहोला, लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्ब गर्न सक्ने अवस्थामा छौँ। त्यसकारण यसले समग्र ब्याङ्किङ सिस्टममै चाहिँ नकारात्मक प्रभाव पर्ने अथवा सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनुपर्ने, हाम्रो निक्षेपको सुरक्षा छैन कि भन्ने किसिमको म्यासेज या न्युज चाहिँ तपाईँहरूबाट नजाओस्, त्यो कदापि होइन। र 2-4 करोड नोक्सानै भए पनि हामी ब्याङ्कहरू त्यो अब्जर्भ गर्न तयार छौँ। बरु तपाईँहरूले भन्नुपर्ने कुरा चाहिँ के हो भने ब्याङ्कहरूमा नयाँ प्रविधिसँग यत्रो ठुलो रिस्क हुँदो रहेछ, हामीले प्रविधिमा धेरै ठुल्ठुलो लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्क सर पनि आउनुभएको र भने हाम्रो आम्दानी चाहिँ खालि स्प्रेड घटाइदिनेतिर मात्रै नलाग्नु पऱ्यो, किनभने यस्ता नोक्सान भोलिको दिनमा हामीलाई अब्जर्भ गर्न अझै धेरै नाफाको आवश्यक छ। र यो ब्याङ्कको यति नोक्सान भन्ने नै छैन, सम्बन्धित खातामा डेबिट भएकै छैन र त्यो नोक्सान भइहाले पनि त्यत्रो आत्तिनुपर्ने अवस्था होइन। यो एक दुई करोडको एमाउन्ट हो, त्यसमा 1.5 करोडभन्दा बढी त नगदै पक्रिसकेको अवस्था छ। भनिसकेपछि तपाईँहरूले त्यही हिसाबले यसलाई बुझिदिनु पऱ्यो। अब केही भए थप राष्ट्र ब्याङ्कको सरले के भन्नुहुन्छ कि
अब आदरणीय राष्ट्र ब्याङ्कको चाहिँ सरबाट हजुरहरूलाई एकछिन पछि सरबाट जान्छ अनि त्यसपछि क्वेसनहरू
नमस्कार, म बमबहादुर मिश्र, म भुक्तानी प्रणाली विभागसँग सम्बन्धित छु, नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक।
गराउनु पऱ्यो।
यो हिजो 11 बजेको माइक चाहिँ म बोल्न यति मात्रै सक्छु। हिजो 11 बजेको लगभग समयमा नबिल ब्याङ्कको,
ब्याङ्क नतोक्नु न।
हिजो त पाइ नै सकेको थियो, एटिएमबाट चाहिँ नै पैसा निक्ल्यो भनेर जानकारी आइसकेपछि यो चाहिँ नै उहाँहरूकै मतलब पहलमा प्रहरीलाई खबर गरेपछि प्रहरीको सक्रिय सहभागितामा चाहिँ नै विदेशी नागरिकहरू पक्राउ परेको छन्। यो चाहिँ नि ठुलो लस हुनबाट अघि ज्ञान दाइले भने जस्तै गरिकन जोगिया छ। यो लामो समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के भयो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्ल्यो, कसैको अकाउन्टमाबाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो, जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ एकदम फर्मल्ली पनि। नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ।
गर्छु।
अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन भनेर मैले यतिमै कुरा सिद्ध्याएँ। धेरै अप्ठ्यारो छैन, ब्याज पनि बढ्दैन, त्यसो छैन, त्यसले गर्दा बढ्दैन।
यो अलिकति भएको होइन, एकछिन अलिकति भएको कस्तो छ भने एकछिन एक सुन्नु न पहिले। कस्तो भएको भेटिया छ भने सिस्टममा मालवेयर एट्याक भन्छ यसलाई होइन। हाम्रो स्विचको सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ।